साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बुद्ध एयरको टिकट काउन्टर तोडफोड गर्ने राजपा सांसद प्रमोद शाह पक्राउ, थप अनुसन्धानका लागि धनुषा पुर्याइयो। रामेछापको मन्थली प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सकको लापरवाही, कार्यालय आउने र जाने टुङ्गो भएन। र गुल्मीको प्रसिद्ध तपोभूमि हिले सिद्धबाबा ओझेलमा स्थानीय सरकार संरक्षणमा मौन। अब पूरा समाचार। बुद्ध एयरको टिकट काउन्टर तोडफोड गरेको भन्दै प्रतिनिधि सभाका सांसद प्रमोद शाहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गर्न पत्र काटेको केही घण्टाको अन्तरालमै सांसद शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। सांसद शाह पक्राउ परेको धनुषा प्रहरी प्रमुख शेखर खनालले पुष्टि गर्नुभयो। सांसद शाहले पनि आफू पक्राउ परेको फेसबुक वालबाट जानकारी गराएका थिए। गैर सैनिक हवाई उडान 2015 अन्तर्गत सांसद शाहमाथि उजुरी परेको थियो। बुद्ध एयरको जहाज निर्धारित समयभन्दा 3 घण्टा ढिला भएको झोकमा सांसद शाहले सोमबार जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टरमा तोडफोड गरेका थिए। सांसद शाहले जहाजको अवस्थाबारे बुझ्न खोज्दा एयरलाइन्सका कर्मचारीहरूले राम्रो रेस्पोन्स नगरेको भन्दै काउन्टरमा लात्तीले हिर्काएको स्वीकार गरेका छन्। सांसद शाहलाई थप अनुसन्धानका लागि धनुषा पठाइएको छ। रामेछापको मन्थली स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सकको लापरवाहीले बिरामी समस्यामा पर्ने गरेका छन्। चिकित्सकहरूको आउने जाने समय नै यकिन नहुँदा बिरामीलाई समस्या भएको हो।
रामेछाप के प्राथमिक स्वास्थ्य केन्द्र मन्थली में डॉक्टर के लापरवाही के बाद बीमार सब समस्या में पड़ रहल बा। प्राथमिक स्वास्थ्य केन्द्र मन्थली में कार्यरत डॉक्टर सब सबेरे 11 बजे बाद ही कार्यालय आवे के आ दोपहर 2 बजे के बाद निजी मेडिकल में जाए के कारण से बीमार सब समस्या में पड़ल बाड़न ह। प्राथमिक स्वास्थ्य केन्द्र मन्थली में रोजाना 130 से 160 जने तक बीमार स्वास्थ्य जांच खातिर आवेलन।
बिरामीहरूको चाप बढी छ। बिरामीहरूले धेरै दुःख पाइराखेका छन्। आउने बिरामीहरूले सेवा लिनलाई धेरै गाह्रो भएको छ। स्वास्थ्य बिमा गरेर आएका बिरामीहरू यहाँ आएर डाक्टरलाई चेक गराएर अनि फेरि औषधि लिन चाहिँ तामाकोशी सेवा समिति अस्पतालमा पुग्नुपर्छ।
गुल्मीको प्रसिद्ध ऐतिहासिक धार्मिक तथा पर्यटकीय क्षेत्रको तपोभूमि हिले सिद्धबाबा ओझेलमा परेको छ। तत्कालीन समयमा पाल्पाका स्वर्गीय बालागुरु कुलानन्द घिमिरेले 36 वर्ष तपस्या गरेका थिए।
गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेक बझाङको हिले सिद्धबाबा ओझेलमा परेको छ। 2036 सालमा स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहले आशीर्वाद लिएको हिले सिद्धबाबामा बालगुरु कुलानन्द घिमिरेसँग हात हेराउँदा भनेअनुसार पुगेको किम्बदन्ती छ।
राजा वीरेन्द्रले प्रभु 36 वर्ष यहाँ बसेका प्रभुसँग कुलानन्द घिमिरेसँग उहाँले अब 2036 सालको जनमत सङ्ग्रहमा अब तपाईँको बहुदल र निर्दलले हैन कसले जित्छ भन्ने क्रममा उहाँले हात हेराउनु भयो उहाँ प्रभुजीलाई। अनि उहाँले भनिदिनु भयो अब तपाईँको के अरे जनताकोले त हाम्मे हाम्मे पार्नेछन् राजा हजुरलाई, तर तपाईँकै नै जित हुनेछ।
तत्कालीन समयमा स्वर्गीय राजा वीरेन्द्र हिँडेरै आशीर्वाद लिन हिले सिद्धबाबा पुग्नु भएको थियो। जैविक प्राकृतिक विविधताले भरिपूर्ण हिले सिद्धबाबा मन्दिर वरिपरि घना जंगलले घेरिएको बीचमा उपत्यका छ। हिले सिद्धबाबा पर्यटनको प्रचुर सम्भावना बोकेको स्थल हो।
जीव जन्तुको विविधताले भरिएको ठाउँ, यो पनि एउटा रमणीय। हामीले चाहिँ यसलाई विशेष गरेर हामीले सहरमा बस्ने पढ्ने बच्चाहरूलाई अथवा विदेशीहरूलाई पनि यसमा आकर्षण गर्न सक्छौँ। अर्को के हो भने यहाँको सम्भावना के हो भने यो जुन सिद्धि प्राप्त धार्मिक रूपमा, धार्मिक पर्यटनको रूपमा यसलाई हामीले डेभलप गर्न सक्छौँ।
हिले सिद्धबाबाको दर्शन गर्न जानेहरूका लागि सत्यवती गाउँपालिकाको सहयोगमा पैदल मार्ग निर्माण गरिएको छ।
हिले सिद्धबाबाको दर्शन गरे मनोकांक्षा प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। मनोरम दृश्यावलोकन गर्ने प्राकृतिक सुन्दरतासँगै रमाउने, मनको चिन्ता भुलाउने र तपोभूमि थलोको रूपमा हिले सिद्धबाबालाई लिन सकिन्छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इलामका युवाहरू गाई पालन व्यवसायतर्फ आकर्षित हुन थालेका छन्। पछिल्लो समय वैदेशिक रोजगारीमा जानेको संख्या बढे पनि इलामका केही युवा स्वदेशमै श्रम गरेर आमदानी गरिरहेका छन्।
इलामको ग्रामीण भेगबाट घरैपिच्छे विदेशिने युवाहरूको संख्या बढी छ, तर केही युवाले स्वदेशमा नै केही गर्न सकिन्छ भन्दै व्यवसाय गरिरहेका छन्। इलाम नगरपालिका वडा नम्बर 5 बरबोटका गौतम गुरुङले गाई पालन सुरु गरे। 48वटा गाई अटाउन सक्ने 1 करोड 50 लाखमा फार्म बनाएर व्यवसाय थालेका गुरुङले अहिले 20वटा गाई पालेका छन्। सरकारले गाई पालनका लागि सहयोग नगरेको गुरुङको गुनासो छ।
सरकारबाट चाहिँ केही दिँदैन होइन, नेपाल सरकारबाट चाहिँ आश पनि छैन।
अब कोही दुईजना छौँ, अहिले एकजना घाँसमा गएको छ। अनि घाँसमा गएपछि अब त्यो आएपछि अब मेसिन चलाउँछौँ हातै पातै दुईजना भएर। अनि पनि अब मेरै भतिजै छ।
गाउँमा पालेका गाईलाई खरिद गरी गुरुङले व्यवसाय थाल्नु भएको थियो, तर अहिले गोठमा जर्सी गाई मात्रै छन्। गुरुङको व्यवसायमा 3 जनाले रोजगारी पाइरहेका छन्। इलाममा धेरै युवाले पशुपालन व्यवसाय गरिरहेका छन्। व्यवसायीले आफूले गरेको लगानीमै व्यवसाय सीमित छ। स्थानीय वा सङ्घ सरकारले कृषकलाई प्रोत्साहन गर्न कुनै प्रयास नगरेको उनीहरूको गुनासो छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
दशैं तिहारको अवसरमा स्वदेश फर्किएकाहरू नागरिकता राहदानी बनाउन वा अन्य प्रयोजनका लागि जिल्ला प्रशासन कार्यालय धाउन थालेका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीमा राहदानी र नागरिकता लिनेहरूको भिड बढेको छ। घुम्न जाने, डिभी फारम भर्न तथा वैदेशिक रोजगारीका लागि राहदानी बनाउनेको संख्या बढेको हो।
यो छुट्टीको समय थियो, अहिले विदेशबाट आएको। यो बेला चाहिँ बुवा आमाको लागि पासपोर्ट बनाइदिउँ र फेरि पछि चाहिँ लिएर जाने भनेर चाहिँ अहिले यहाँ पासपोर्ट बनाउन आएको बुवा आमाको लागि।
मेरो छोरा गौरव पौड्यालको एमआरपी गराउनको लागि तम्घास आएको हो। दसैँ तिहारको बेलामा एकदमै भिड थियो बिहान, अहिले त ठिकै ठिकै छ। अनि बाबु चाहिँ खेलको लागि।
सोमबार मात्रै राहदानीका लागि 59 जनाले फाइल पेश गरेका छन् भने 73 जनाले नयाँ नागरिकता बनाएका छन्। बढ्दो प्रविधिसँगै कर्मचारीको व्यवहारमा सरलता आएकाले सरकारी काम समयमै हुने गरेको छ।
बढ्न गएको छ। ती सेवाग्राहीहरूलाई हामीले लाइनबद्ध हिसाबबाट व्यवस्थित हिसाबबाट चाहिँ सेवा प्रवाह गर्ने हामीले व्यवस्था मिलाएका छौँ।
जिल्ला प्रशासन कार्यालय गुल्मीमा राहदानीबाट मात्रै 5 लाख भन्दा बढी राजस्व सङ्कलन भएको छ। नेपाली कंग्रेसका सांसद मोहम्मद आफ्ताब आलमलाई अनुसन्धानका लागि 7 दिनको म्याद थप गरिएको छ। जिल्ला अदालत रौतहटका न्यायाधीश चित्रबहादुर गुरुङको एकल इजलासले आलमलाई हिरासतमै राखेर अनुसन्धान गर्न 7 दिन म्याद थप गरिएको हो। सांसद आलममाथि 13 जनालाई जलाएर मारेको आरोप छ। प्रहरीले आलमलाई हिरासतमा राखेर अनुसन्धान गर्न भन्दै 15 दिन मागेकोमा अदालतले 7 दिनको म्याद थप गरेको डीएसपी नवीन कार्कीले जानकारी दिनुभयो। आलम 26 गते रौतहटबाट पक्राउ परेका थिए। मोरङमा दिन प्रतिदिन आत्महत्याका घटना बढ्दै गएका छन्। दशैंको अवधिमा मात्रै मोरङमा 11 जनाले आत्महत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार घटस्थापनादेखि कोजाग्रत पूर्णिमाको दिनसम्ममा 11 जनाले आत्महत्या गरेका हुन्। त्यसै अवधिमा 15 जनाले आत्महत्या प्रयास गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार दशैंको अवधिमा भएका 55वटा सवारी दुर्घटनामा 6 जनाले ज्यान गुमाएका छन् भने 91 जना घाइते भएका छन्। प्रहरीका अनुसार गत साउन र भदौमा गरी मोरङमा 46 जनाले आत्महत्या गरेका छन्। प्रहरी उपरीक्षक अधिकारीका अनुसार आत्महत्याको कारण गरिबी, पारिवारिक झैझगडा, वैदेशिक रोजगारीको समस्या आदि रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले दशैंको अवधिमा विभिन्न ठाउँबाट 18 जना जुवाडेलाई पक्राउ गरी कारवाही अघि बढाएको छ। चितवन प्रहरीका अनुसार दशैं सुरक्षा योजना अन्तर्गत प्रहरीले जिल्लाका विभिन्न ठाउँबाट 18 जना जुवाडे सहित 1,28,000 रुपैयाँ बरामद गरेको हो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। बुद्ध एयरको टिकट काउन्टर तोडफोड गर्ने राजपा सांसद प्रमोद शाह पक्राउ, थप अनुसन्धानका लागि धनुषा पुर्याइयो। रामेछापको मन्थली प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सकको लापरवाही, कार्यालय आउने जाने टुङ्गै भएन। गुल्मीको प्रसिद्ध तपोभूमि हिले सिद्धबाबा ओझेलमा, स्थानीय सरकार संरक्षणमा मौन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।